छोड्दैौँ न हामी, छोड्दैौँ न हामी।
यो सडक नछोड्ने,
मर्नु पर्छ भने मर्ने हो, तातो गोली हानोस् नि छाती थाप्ने हो।
सरकार त अब त्यो बेमानी फटा हो। अब जसरी हुन्छ हामी 77 जिल्लाबाट झरेर यिनलाई कारबाही गर्न पर्यो।
डराएको पनि म होइन, एकचोटि मर्ने चोला हो, सडकमा आएर मर्ने भए नि मर्ने।
अध्यक्ष लवकुशलाई कुटेर ढुटो पार्दै गर्दाखेरि हाम्रा साथीले तानेर बचाएर लगेको थियो। सभापतिज्यूले न्याय पाउनुहुनेछ, उहाँ छिट्टै बाहिर आउनुहुनेछ र यो भ्रष्टाचारीहरूलाई चाहिँ एक एक गरेर ठेगान लगाउनुहुनेछ।
त्यो रवि लामिछाने भन्ने व्यक्ति चाहिँ असोज 12 गतेको रोसीको बाढी घुमी घुमी जमैतिर घर घर चढेर हिँड्नु पर्ने, अनि धनराज चाहिँ मेलम्चीको पानी 30 वर्ष लाग्ने आउनलाई।
एउटा छात्रालाई रेप गर्दाखेरि गेस्ट हाउसमा पुगेर ढोका फुटालेर त्यसको आँखामा आँखा जुदाएर त्यसलाई एक झापड हानेर वास्तविक सहकारी ठगलाई कारबाही गर अनि सहकारी पीडितलाई न्याय दे। केपी शेरबहादुर जसका छन् खोतल्छु फाइल बनाउँछु भन्दै थियो, नबनेका फाइल अब तयार गर्छु भन्दै थियो।
जीवी राई नल्याएछन् यहाँ केही मिल्नेवाला छैन।
जीवी राईलाई कसले लुकाएको होला?
नेपाली काङ्ग्रेस र एमाले सरकारले हो।
काङ्ग्रेसले त्यत्रो सदन अवरुद्ध गर्दाखेरि तिनै सूर्य थापाहरू, तिनै केपी ओलीहरू रवि लामिछानेको पक्षमा बोल्ने, अनि आफ्नो सरकारमा हुँदाखेरि चाहिँ उहाँले सबै कुराहरूमा सफाइ दिएर वासिङ मेसिन जस्तो यताबाट पखालेर हालेर अर्कोबाट धोएर पखालिदिने, अनि अर्कोबाट खुत्त फेरि निस्किने बित्तिकै ऊ दोषी हुने, यस्तो पनि हुन्छ। कानुनको कुनै पनि काँडाले रवि लामिछानेलाई घोच्यो भने त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी सडकमा आउँछ।
यदि रवि लामिछाने रिहा हुनुहुन्न भनेदेखि एमालेको नेपाली काङ्ग्रेसको सबै लगेर खोरामा हाल्नुपर्छ। अब भ्रष्टाचार गर्ने नेतालाई चाहिँ छोपछाप गरेर बचाउने, अनि उसलाई चाहिँ रविलाई मात्रै थुन्न पाइन्छ? हाम्रो भ्रष्टाचारीको फाइल खोल्छ है रविले भनेपछि सर्लक्क लगेर एकजना बद्ध गरेर
विरासत सबै खाइदिन्छ रवि लामिछानेले भनेर
डरले थुनेको हो क्या।
उसका मान्छे यति छन् सहकारी खाने भन्ने सीमा छैन। कति आछ पत्रकारमा सम्झाएर हेर्नुहोस् त।
रवि दाईलाई रिहाई गर भनेर पम्पलेट समातेर बसिरहनु भएको छ। आज रवि लामिछाने पक्राउ परेको पनि एक महिनाभन्दा धेरै बितिसक्यो, 41 दिन भइसक्यो।
41 दिन भयो,
पोखराबाट भैरवा अनि त्यस पछाडि काठमाडौँ यहाँ ल्याइसकेको छ। तपाईँहरूले राजनीतिक प्रतिशोध भन्दै गर्दा सहकारीको विषयमा अरू पार्टीका नेताहरू पनि जोडिरहनु भएको छ होइन, उहाँहरूको विरुद्धमा तपाईँको आवाज चाहिँ किन उठिरहेको छैन? सहकारी पीडितको आवाज तपाईँले उठाउँछु भन्नुहुन्छ तर अलिकति आवाज दबिएको जस्तो देखिएको छ, कसरी हेर्नु भएको छ यो विषयलाई?
तपाईँलाई प्रश्नको लागि धन्यवाद। साथै सम्पूर्ण मिडियालाई सम्बोधित गर्न चाहन्छु। तपाईँले जुन राजनीतिक प्रतिशोध भन्ने कुरा गर्नुभयो, त्यो राजनीतिक प्रतिशोध भन्ने कुरा चाहिँ अब स्पष्ट रूपमा देखिएको छ भनेर हामीले बारम्बार भन्दै आइरहेका छौँ र हाम्रो पार्टी सभापतिज्यूले हिरासतभित्रबाट पनि भनिरहनु भएको छ कि हाम्रो कहिलेकाहीँ भेटघाट हुन्छ, भेटघाटको क्रममा पनि उहाँले भन्नुहुन्छ कि छानबिन समितिले, संसदीय छानबिन समितिले 3-3 महिना लगाएर उहाँको सबै कुराहरू खोज्दाखेरि पनि केही कुरा नभेटिएपछि त्यो चाहिँ पछि यता गोर्खा मिडिया र ग्यालेक्सी टेलिभिजनसँग जोडेर उहाँलाई चाहिँ एउटा दोषी देखाउने भनेर यिनीहरूले रातारात षड्यन्त्र रचे। त्यसमा त अब त्यसको लिगल भ्यालिडिटी कति छ भोलि अनुसन्धानले देखाउला, तर अनुसन्धानले देखाउला भन्दै गर्दाखेरि यो समय कुर्दै गर्दाखेरि आज त 41 दिन भयो नि। 41 दिनसम्म यो देशको सरकारले, सिआइबीले, प्रहरी प्रशासनले रवि लामिछानेका कतिवटा गल्ती कमजोरी भेट्यो, उसले कतिजनाको पैसा खाएको भेट्यो, प्रत्यक्ष रूपमा पीडित भएका सहकारीको कतिवटा सहकारीबाट उसले प्रत्यक्ष रूपमा साइन गरेर आफै ऋण लियो र त्यो ऋण अपचलन गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण प्रश्न हो। र अघि हजुरले छविलाल जोशी र रवि लामिछानेको कुरा पनि गर्नुभयो। हाम्रो पूर्ववक्ता राजनीतिक विश्लेषकज्यूले पनि भनिरहनु भएको छ यो छविलाल जोशीलाई चाहिँ कारबाही हुने अनि रवि लामिछानेलाई चाहिँ कारबाही नहुने भन्ने खालको प्रश्न पनि आएको थियो। यहाँनिर छविलाल जोशीको विषयमा संसदीय छानबिन बनेको समिति बनेको थिएन, समिति रवि लामिछानेको विषयमा बनेको थियो र समितिले स्पष्ट रूपमा त्यो समितिका सभापति स्वयं सूर्य थापाज्यूले विभिन्न मिडियामा आज पनि उहाँका क्लिपहरू देख्न सकिन्छ, उहाँको काहीँ कतै संलग्नता छैन, उहाँले प्रत्यक्ष रूपमा साइन कतै गरेको होइन, उहाँले पैसा ल्याएको छैन भन्दा भन्दै लास्टमा गएर चाहिँ त्यो छानबिन समितिको प्रतिवेदनले चाहिँ यो गोर्खा मिडियामा गएको रहेछ अनि त्यो गोर्खा मिडिया अन्तर्गत ग्यालेक्सी टिभी रहेछ, ग्यालेक्सी टिभीको प्रबन्ध निर्देशक रवि लामिछाने रहेछ, यहाँको पैसा चेक काटेर रहेछ, त्यस कारण यसलाई कारबाही गर्नुपर्छ भनेर संसदले त्यो भन्ने पनि होइन, किनभने संसद भनेको त नियम कानुन बनाउने ठाउँ हो, कारबाहीको लागि सिफारिस गर्ने ठाउँ होइन नि त। त्यस कारणले यो संसदीय छानबिन समितिको प्रतिवेदनै सुरुमा गज्याङ गुजुङ पारिएको थियो। अब यसमा प्रश्न गर्ने को त होइन, किनभने सरकार चलाएर बसेको को छ होइन। जस्तो हिजो प्रधानमन्त्री केपी शर्मा ओली र रवि लामिछाने एउटै सरकारमा हुँदाखेरि प्रधानमन्त्रीले नि बार बार भने हो रवि लामिछाने निर्दोष छन्, काङ्ग्रेसले त्यत्रो सदन अवरुद्ध गर्दाखेरि तिनै सूर्य थापाहरू, तिनै केपी ओलीहरू रवि लामिछानेको पक्षमा बोल्ने, अनि आफ्नो सरकारमा हुँदाखेरि चाहिँ उहाँले सबै कुराहरूमा सफाइ दिएर वासिङ मेसिन जस्तो यताबाट पखालेर हालेर अर्कोबाट धोएर पखालिदिने, अनि अर्कोबाट खुत्त फेरि निस्किने बित्तिकै ऊ दोषी हुने, यस्तो पनि हुन्छ। त्यस कारणले यो चिज चाहिँ राजनीतिक प्रतिशोध हो र यो राजनीतिक प्रतिशोध विरुद्ध राजसोपा लड्न तयार छ। र मैले चाहिँ तपाईँहरूलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिम्मेवार व्यक्ति भएको हिसाबले के भन्न चाहन्छु भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर भएर मैदानमा नआएको होइन। म बारम्बार भन्न चाहन्छु, हाम्रो 12,88,000 झन्डै 11,88,000 झन्डै 12 लाख मतदाता जिउँदैछन्। भोलि काहीँ कतै रवि लामिछानेलाई दोषी नदेखाउँदा नदेखाउँदा पनि पूर्वपक्षमा हाल्यो अथवा केही कतै छिसिक्क कानुनको कुनै पनि काँडाले रवि लामिछानेलाई घोच्यो भने त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी सडकमा आउँछ। तर अहिले हामी चुपचाप किन छौँ भन्दा अहिले हामी न्यायालयलाई विश्वास गरिरहेका छौँ, किनभने प्रहरी बिके पनि, सरकार चाहिँ बिचौलिया भए पनि, अधिनायकवाद लाद्न खोजे पनि यो देशको नियम कानुन त सबै जनताको लागि बराबर हो। त्यसकारण अदालतप्रति हामी एकदमै सम्मान गर्छौँ अदालतलाई, अदालतको विरुद्ध हामीले केही पनि बोलेका छैनौँ। अदालतले न्याय दिन्छ भन्ने कुरामै ढुक्क भएर हाम्रो सांसदज्यूहरू पनि अहिले त्यति धेरै सडकमा नआउनु भएको हो। तर हाम्रो केही शुभचिन्तकहरू जो रवि दाईलाई हिजोदेखि माया गर्नुहुन्छ, राजनीतिमा लाग्नु भएको छ, कतिजना कतिजना राजनीतिभन्दा बाहिर हुनुहुन्छ, उहाँले चाहिँ रवि दाईलाई चाहिँ किन राखिस् भनेर प्रश्न गरेर चाहिँ हामी यसरी सडकमा आएको माइतीघर मण्डलामा।
होइन, तपाईँहरू कुनै बेला केपी शर्मा ओलीसँग मिलेर सरकारमा जानुभयो, त्यो बेला केपी शर्मा ओली तपाईँहरूको लागि एकदमै राम्रो हुनुभयो, उहाँले तपाईँहरूले केपी शर्मा ओली रवि लामिछानेको समर्थन पनि गर्नुभयो।
आज सङ्ख्या थोरै होला।
तर रवि लामिछानेले अस्ति हिरासतबाट के भन्नुभयो भने एउटा यो देशको सबभन्दा ठुलो भ्रष्टाचारी केपी शर्मा ओली हो भनेर भन्नुभयो। सरकारमा जाँदा उहाँ चाहिँ राम्रो भइदिने, अनि बाहिर आउने बित्तिकै केपी शर्मा ओली सबभन्दा ठुलो भ्रष्टाचारी भइदिने।
यस्तो हो, यो राम्रो र नराम्रो भन्दाखेरि पनि कोही व्यक्तिलाई राम्रो र नराम्रो भन्नको लागि त्यसको चट्ट काटेर त्यसको रगत चाख्ने भन्ने कुरा चाहिँ हुँदैन।
यहाँनिर कसरी हेर्नु भएको छ यो विषयलाई?
बिस्तारै बिस्तारै सङ्गत गर्दै गएपछि, बिस्तारै बिस्तारै व्यवहार गर्दै गएपछि, बिस्तारै बिस्तारै सत्ता साझेदारितामा उसको क्रियाकलाप हेर्दै गर्दाखेरि पछि आएर त्यो व्यक्ति गलत हो भन्ने त एउटा त निष्कर्षमा पुग्न त सकिन्छ नि। अब नेपालको व्यवस्था त्यस्तै छ, बहुमत कसैले ल्याउँदैन, हामीले कोलिसन गभर्मेन्ट त बनाउनै पर्यो होइन। त्यस कारणले यो राज्यलाई स्थिरता दिउँ भनेरै केही गर्छु भनेर रवि लामिछाने गृहमन्त्री भएको हो नि त। ऊ खालि गृहमन्त्रीको लोभले ल म मन्त्री बनिहाल्छु भनेर हतार हतार गएको होइन। हिजो पनि रवि लामिछानेको ढोकामा ढोक्दै ढोक्दै ल आउनुहोस् गृहमन्त्री बनिदिनुहोस्, भ्रष्टाचारको अन्त्य गरिदिनुहोस्, सुशासन देशमा लाउन सहयोग गरिदिनुहोस् भनेर यिनै बुढा दलहरूले ल्याएको होइन त रवि लामिछानेलाई। तसर्थ उसलाई काम गर्न नदिएको त हो नि। सुरुमा 21 दिनमा उहाँको नागरिकता विवादहरू अनेक थरी निकालेर उहाँलाई त्यसरी बर्खास्त गरियो। दोस्रो पटक जतिखेर बेचेन झा, यो रवि लामिछानेमाथि प्रतिशोध कतिखेर साध्न सुरु भने जतिखेर बेचेन झा पक्राउ पर्यो र बेचेन झाको नेक्सस जब राष्ट्रिय भाउजूको चाहिँ आँगनमा गएर उसको बेचेन झाको त्यो अपराध कर्मको जरा गाड्यो, त्यसपछि रातारात अँध्यारोमा बालुवाटारको अँध्यारो कुनामा राति 12 बजे बसेर चाहिँ सरकार तुरुन्त परिवर्तन गरेर रवि लामिछानेमाथि चाहिँ यो षड्यन्त्र भएको हो। र रविलाई थुन्न सके, रविलाई दबाउन सके राष्ट्रिय स्वतन्त्र पार्टी पनि सकिन्छ र भ्रष्टाचार विरोधी एउटा शक्तिलाई हामी यहीँ परास्त गर्न सक्छौँ भनेर जुन यो पुराना ठुला दलहरूले एउटा यो षड्यन्त्रको जालो बुनिराखेका छन्, यो धेरै छैन, किनभने माकुराको जालो कमजोर हुन्छ, यसलाई जोड्न धेरै, यसलाई तोड्न धेरै जोड बल लाउन हुँदैन भनेर आज हामी त्यति धेरै ठुलो सङ्ख्यामा उपस्थित नभएको र हामीलाई विश्वास छ हाम्रो सभापतिज्यूले न्याय पाउनुहुनेछ, उहाँ छिट्टै बाहिर आउनुहुनेछ र यो भ्रष्टाचारीहरूलाई चाहिँ एक एक गरेर ठेगान लगाउनु हुनेछ भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ।
अनि एउटा कुरा मैले यहाँ जोड्न चाहेँ, सहकारीमा 87 अर्ब रुपियाँ फसेको छ, त्यतातिर सरकारको ध्यान छैन, तपाईँको पार्टीको ध्यान छैन, कुनै पनि पार्टीको ध्यान छैन।
छैन, होइन, हाम्रो पार्टी सरी त्यस्तो होइन।
तपाईँहरू पनि रवि लामिछानेलाई रिहाई गर भनेर सडकमा आउनु भएको छ, तर सहकारी पीडितलाई न्याय दे, यो 87 अर्ब फिर्ता गर, सहकारी पीडितको पैसा फिर्ता गर भनेर किन तपाईँहरूको आवाज अहिलेदेखि सुनिरहेको छैन?
तपाईँ आफै मिडियाकर्मी हुनुहुन्छ। हामीले पोखराको सुरुदेखिको आन्दोलनमा हाम्रो नारा आज पो माइतीघर मण्डलामा रवि लामिछानेको फोटोको ब्यानर बोकियो त। तपाईँले पोखराको कुनै पनि आन्दोलनमा रवि लामिछानेको फोटो बोकेको ब्यानर देख्नु भएको थियो? त्यहाँ के थियो नारा? असली सहकारी, वास्तविक सहकारी ठगलाई कारवाही गर अनि सहकारी पीडितलाई न्याय दे। र हाम्रो आन्दोलनमा धेरैजना सहकारी पीडित दाजुभाइ दिदीबहिनीहरू पनि आउनु भएको थियो। तपाईँले बिर्सिनुभयो होला, तपाईँले मेरो अनुहार बिर्सिनुभयो होला, तपाईँले सुमना श्रेष्ठको अनुहार बिर्सिनुभयो होला। आजभन्दा एक हप्ता अगाडि यहीँनिर सहकारी पीडित महासङ्घको अध्यक्ष लवकुशलाई कुटेर ढुटो पार्दै गर्दाखेरि हाम्रा साथीहरूले तानेर बचाएर लगेको थियो। त्यतिखेर म पनि यहाँ आएको थिएँ। म अझै पनि लवकुशजीसँग कुरा गरिराखेको छु। हाम्रो पार्टीको नेताहरू उहाँलाई भेट्न पनि गइराख्नु भएको छ। हामीले सहकारी पीडितको मुद्दा छोडेको छैन र भोलि हाम्रो सभापति रवि लामिछाने हिरासतबाट निस्केर पछि पनि हामी सहकारी पीडितको लागि त काम गर्छौँ भनेर भनिराखेका छौँ नि त। तसर्थ हामीले कसैको मुद्दा छोडेको भन्ने होइन। तर अहिले कुरा के हो भने नि, यो मोही माग्ने ढुङ्ग्रो लुकाउने भन्ने कुरा हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा अब त सम्पूर्ण आम नेपाली जनताले रवि लामिछानेको रिहाको लागि चाहिँ यो राजनीतिक दल हो, यसले बोल्नुपर्छ, कुरा यति हो।
तपाईँका आम राजसभा समर्थक र रवि लामिछाने समर्थक र तपाईँलाई हेर्नुभएका आम दर्शक माझलाई, दर्शक श्रोताहरूलाई तपाईँको सन्देश चाहिँ के हो अन्त्यमा?
मेरो सन्देश यति छ कि यो देशमा केही गर्छु भनेर आएको रवि लामिछाने, म त के सोध्छु भने यतिखेर रवि लामिछाने हिरासतमा छन्, त्यो बङ्गालीले बलात्कार गरेर मारेको एउटा अष्टमी गुरुङ थियो नि, त्यो आमाको घरमा गएर रवि लामिछानेले के भन्नुभएको थियो भने, आमा यो देशको सरकारले तपाईँको छोरीको हत्यारा समात्न त सक्दैन, तर म एउटा प्रतिबद्धता चाहिँ तपाईँको घरमा आएर गर्छु, म तपाईँको छोरीलाई न्याय दिनको लागि त्यो बलात्कारी समक्ष पुग्छु भनेर भन्नुभएको थियो। र यहाँबाट उहाँ त्यो बलात्कारी समक्ष अर्काको देशमा गएर त्यहाँको मान्छेलाई जसले रेप गरेको थियो त्यसलाई जेल हाल्ने काम गर्नुभएको थियो। आज म त्यो अष्टमी गुरुङको आमालाई यहाँबाट सम्झिन्छु के कि मेरो छोरीको बलात्कारीलाई जेल हालिदिने त्यो एउटा नवयुवा, यसलाई कसरी यो देशको सरकारले फसायो, किन फसायो भनेर ती आमाले के सोचिरहेकी छिन् भन्ने कुरा चाहिँ म यहाँबाट महसुस गर्छु, म त्यो सम्झिन्छु। अर्को कुरा के सम्झिन्छु भने, एउटा तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, एउटा स्कुलको होस्टेल वार्डेनले एउटा छात्रालाई रेप गर्दाखेरि गेस्ट हाउसमा पुगेर ढोका फुटालेर त्यसको आँखामा आँखा जुदाएर त्यसलाई एक झापड हानेर आज ती चेलीका आमा बुवाले रवि लामिछाने हिरासत पर्दा के सोच्दै होलान्? बोक्सीको न्युमा कुटिएर कञ्चनपुरमा मारिँदै गरेकी एउटी महिलाको लागि टेलिभिजनको पर्दाबाटै खबरदार झाँक्री तिनीहरूलाई नसो, त्यो चेलीलाई नसो भनेर यहाँबाट ठाडो रूपमा निर्देशन दिने रवि लामिछाने सरकारमा आउँदै थियो, केही राम्रो काम गर्न खोज्दै थियो, भ्रष्टाचार विरुद्ध बोल्दै थियो, सुशासन ल्याउँछु भन्दै थियो, भ्रष्टाचारीलाई जेल हाल्छु भन्दै थियो, केपी शेरबहादुर जजसका छन् खोतल्छु फाइल बनाउँछु भन्दै थियो, नबनेका फाइल अब तयार गर्छु भन्दै थियो। यस्तो गर्ने मान्छेलाई यो देशले, यो सर्वसत्तावादी, यो अधिनायकवादी सरकारले आज यसरी हिरासतमा राख्दै गर्दा सम्पूर्ण न्यायप्रेमी जनता, यो देशका राजनीतिक विश्लेषकहरू के सोच्दा होलान् भनेर चाहिँ म चिन्ता गर्छु कि आज मलाई त्यति धेरै ठुलो चिन्ता रवि लामिछाने हिरासतमा परेको अथवा उहाँलाई धेरै दिन राख्यो भन्दा पनि यो देशका जनताले 41 दिनसम्म रवि लामिछाने हिरासतमा पर्दाखेरि के सोचे भन्ने कुराको चाहिँ मलाई चिन्ता लागिरहेको छ क्या।
सहकारीको पैसा कहिले फिर्ता गर्ने त? खोइ त।
खाएको भए पो फिर्ता गर्नु। मान्छेलाई लगेर बिना काममा जेलमा राखेपछि पुलिसले डर तरास देखाएर हो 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 भनेर गराएर त हुँदैन नि। न्यायाधीशहरू पनि छोड्नलाई धरखरमा छन्। किन धरखरमा छन् न्यायाधीशहरू भने अब छोडौँ त, यता राज्यको दबाब छ, नछोडौँ त प्रमाण केही छैन, अनि नक्कली चेक बनाएर खाएकै हो भनेर जनतालाई देखाएर त हुँदैन त। जनता त लाटो छैन त अब त।
न्यायाधीशहरू राज्यले जे भन्यो त्यही मान्ने खालको भए।
भइसके
यस्तो भएपछि त न्यायालयप्रति तपाईँले त एकदमै
पुरै ध्यान लाउनु पर्ने भयो के।
ठुलो प्रश्न उठाउनु भयो त न्यायालयप्रति।
उठाउनै पर्ने बाध्य बनाइसक्यो त। 42 दिन 42 थुने जाउँला नि त बसौँला, होइन भने त निर्दोष छ भने त छोड्नु पर्यो नि त, छोड्नु पर्यो नि त।
न्यायाधीशमाथि नै यस्तो मलाई बोलेको औँला थुन्ला नि तपाईँले के गर्नुहुन्छ त्यसो? न्यायाधीशमाथि त बोल्न पाइँदैन नि त।
न्यायाधीश दुई उसमा हुनुहुन्छ, नछोडौँ न नछोडौँ, दोधारमा हुनुहुन्छ न्यायाधीशै।
सरकारले भनेको मानौँ कि के गरौँ भन्ने
सरकारले भनेको मानौँ कि पब्लिकले भनेको मानौँ, त्यस्तो अवस्थामा हुनुहुन्छ न्यायाधीशहरू नै।
त्यस्तो अवस्थामा आइसकेको छ।
न्यायाधीशलाई दोष दिएको होइन, डराएको पनि म होइन। एकचोटि मर्ने चोला हो, सडकमा आएर मर्ने भयो भने मरौँला केही।
कहाँबाट आउनुभएको हजुर चाहिँ?
म त उता सोलुतिरबाट
रवि लामिछानेकै लागि आउनुभएको यहाँ?
रवि लामिछाने हामी 6 जना आएका छौँ।
कति दिन भयो हजुरहरू यहाँ सडक माइतीघरमा आएको आन्दोलन, यो आन्दोलन गर्न 1.5 महिनाबाट निरन्तर रवि लामिछानेको लागि लडिरहनु भएको छ,
1.5 महिना भयो, 1.5 महिना लडिरहेको छौँ। म अस्ति हिजो अस्ति त म एक्लै थिएँ। अनि त्यस्तो हो सबै।
एक्लै पनि लडिरहनु भएको छ।
आउनै पऱ्यो, अब आउनु त परिगयो त। रवि लामिछाने जसरी पनि रिहा हुनुपर्छ। यदि रवि लामिछाने रिहा हुनुहुन्न भनेदेखि एमालेको, नेपाली काङ्ग्रेसको सबै लगेर खोरामा हाल्नुपर्छ।
सरकारले भनेपछि प्रतिशोध साधेकै हो रवि लामिछानेको।
परिशोध साधेकै हो, एकदमै हो यो त परिशोध साधेको, खाएको होइन।
रवि लामिछाने सहकारीको पैसा केही पनि लगेका छैनन्, खाएका छैनन्।
खाएको भएदेखि त एमाले छानबिन गरोस् न, नेपाली काङ्ग्रेस छानबिन गरोस् न।
आफ्नो नेतालाई छोड्ने, रविलाई मात्रै कारबाही गर्ने है।
हो, आफ्नो नेतालाई चाहिँ बचाउने, भ्रष्टाचार गर्ने नेतालाई चाहिँ छोपछाप गरेर बचाउने, अनि उसलाई चाहिँ रविलाई मात्रै थुन्न पाइन्छ? अनि त्यो धनराज गुरुङलाई किन नथुनेको, किन कारबाही नगरेको? गर्नु पऱ्यो त उसलाई कारबाही। अनि उसलाई चाहिँ एक घन्टा सिआइबीले चेक जाँच गर्ने अनि छोडिदिइहाल्ने, त्यो गर्न पाइन्छ? पाइँदैन नि। न्यायालय भनेको त सबैको लागि बराबरी हो नि त।
कहिलेसम्म तपाईँहरू यसै सडकमा बसिरहनुहुन्छ?
जहिलेसम्म रवि निस्किनुहुन्न तहिलेसम्म बसिरहन्छौँ, छोड्दैनौँ हामी, छोड्दैनौँ हामी।
रवि ननिस्केसम्म यो सडक नछोड्ने।
मर्नुपर्छ भने मर्ने हो, तातो गोली हानोस् नि छाती थाप्ने हो, छोड्दैनौँ हामीहरू।
कति धेरै माया रवि लामिछानेको लागि तपाईँहरू।
माया हुँदैन। देश भर्खर युवा नेता आएर देश बनाइरहेको थियो, बनाउन खोजिरहेको थियो, अमेरिका जस्तो ठाउँ छोडेर आउनुभएको थियो, आएर केही देश बनाउँछु भनेर भन्नुभएको थियो, खोज्नुभएको थियो। अनि 6 महिना मन्त्री पद खुवाइदिने, गृहमन्त्री बनाइदिने, 6 महिनामा लगेर सर्लक्क पारेर अब हाम्रो भ्रष्टाचारीको फाइल खोल्छ है रविले भनेपछि सर्लक्क लगेर योजनाबद्ध गरेर रात
हाम्रो विरासत सबै खाइदिन्छ रवि लामिछानेले भनेर सरकार डराएको जस्तो।
डरले थुनेको हो क्या यो, अरू केही पनि होइन। रवि लामिछाने जसरी पनि रिहा हुनैपर्छ हो। रवि लामिछानेले पनि सरकारीको पैसा घोटाला लगाएर खाएको छ भने उसले पनि भाग गन्डाको लगाएर तिर्नुपर्छ, खाएको छैन भने निर्दोष मान्छेलाई फसाउन पाइँदैन।
रवि लामिछानेलाई कहिले भेट्नु भएको छ कि छैन हजुर?
भेटेको छु 2 खेप पार्टी कार्यालयमा गएर,
कुरा गर्नु भएको छ? के भन्नुभयो उहाँले तपाईँसँग भेट गर्दाखेरि?
राम्रै भन्नुभयो, आमा भन्नुभयो, राम्रै भन्नुभयो।
राम्रो लाग्यो उहाँ चाहिँ।
दुईचोटि निर्वाचनमा उठेर गरेर दुईचोटि चितवन जिल्लाबाट जितेर आएको मान्छेलाई कहिले नागरिकताको के भयो भनेको छ। त्यसो भए त हाम्रो सरकारको पनि त दुईवटा नागरिकता छ त, उहाँको पनि त अब नागरिकताको सक्कली रूप त खोज्नु पऱ्यो नि त, अर्कालाई मात्रै भनेर पाइँदैन त। अनि नेपाली काङ्ग्रेस त्यहीँ ठग्ने त, एमाले त्यहीँ ठग छ, अनि यिनीहरूलाई चाहिँ कारवाही हुँदैन, अरूलाई मात्रै कारवाही, रविलाई मात्रै कारवाही, यिनीहरूको मात्रै थुन्नु पऱ्यो। सबैभन्दा यहाँ घोटाला बढी गर्ने नेपाली जीबी राईलाई ल्याउनु पऱ्यो। जीबी राई नल्याएछन् यहाँ केही मिल्नेवाला छैन।
जीवी राईलाई कसले लुकाएको होला?
नेपाली काङ्ग्रेस र एमाले सरकारले हो, सरकारले लुकाएकै हो।
सरकारले लुकाएकै हो। रवि लामिछाने अहिले बयानको कार्यालयमा, त्यस सरकारी वकिल कार्यालयमा हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ त? सन्देश के हो तपाईँको?
उहाँलाई छिटोभन्दा छिटो न्यायाधीशहरूले सरकारी वकिल कार्यालयले रिहा गर्नु पर्यो। सिधै त्यतिकै फोकटे मान्छे लगेर निर्दोष मान्छेलाई थुन्न पाइएन, कटघरामा राख्न पाइएन। यदि उहाँलाई कटघरामा राख्नुपर्छ भने यो सरकारीको घोटाला गर्ने नेपाली काङ्ग्रेस छ, एमाले छ, तिनीहरूलाई पनि ल्याएर सरकार नबनिकन सबै जनता उठेर ल्याएर तिनीहरूलाई पनि छानबिन हुनु पर्यो।
दुई दिन चाहिँ हामी बन्दुक सिरानीमा हालिदिन्छौँ भनेदेखि यो नेपालको सुशासन जम्मै जान्थ्यो हेर्नुहोस् है। अब यिनैले फेरि दाजुभाइलाई चुट्ने, पश्चिममा एउटा हल्ला रोएर घर चुइया छ, पानीको बाहिर पानी नजाने, भित्र घाम नछिर्ने, त्यस्तो बनाएर छोराछोरीलाई पाल्न सकिँदैन र उहाँ रोयो पुलिस होइन। यो पुलिसिनी महिलालाई 4 दिन पन्छिँदा छुट्टी दिए रविले। यति राम्रो काम गर्यो गृहमन्त्री हुँदा, आज फेरि त्यही रविको विरोधी छन् यिनीहरू। के भन्ने हामी नेपालमा? हाम्रो नेपाल त बेचिसके।
रिहा हुनु पर्यो भन्नु आमा, रविलाई छिटै रिहा गर्नु पर्यो,
हजुर छिटै रिया त भनिरहेको छु मैले त।
यहाँ घुम्न पाइएन,
तपाईँ यदि बुढी आमा हुनुहुन्छ, तपाईँ यति बेला सडकमा आउनु भएको छ, तपाईँले सडकमा आउनु पर्ने त्यस्तो के कारण पर्यो?
म त रविको लागि ल्याएँ बाबु।
रविको लागि आएको हामीहरू।
रविले हेर्नुहोस् विदेशमा मर्ने दाजुभाइ लिएर आयो, अपहरण अलपत्र पर्नेलाई लिएर आयो होइन, बेचेका दिदीबहिनी लिएर आयो, बुढाबुढीको सेवा गरिरहेछ होइन, दुःख पाए मान्छेलाई हेरिरहेछ भनेदेखि त्यस्तो मान्छेलाई लगेर चाहिँ यी बेमानी फटाहरूले लगेर हालिदिए खोरमा। अब जसरी हुन्छ हामी 77 जिल्लाबाट झरेर यिनलाई कारबाही गर्न पर्यो। यी पुलिस दाजुभाइ पनि रवि चाहिँ गिरिया हुँदा हामीलाई यति राम्रो काम गरेको थियो, हामी 2 दिन सिरानी हालिदिन्छौँ बन्दुक भन्दै त सिद्धिएको होइन। यिनले त अस्ति एउटा मान्छेलाई कसरी कुटे,
तर सरकारले आदेश दिन्छ आमा, पुलिसले पनि त बाध्यता छ नि,
त्यो सरकारको जागिर नखाइदिने, 1 महिना जागिर छोडिदिने, अनि अर्को आएपछि त पाइहाल्छ नि जागिर खान, पाउँदैन?
छोडिदिने जागिर।
पाउँछ नि। त्यो आँट झिक्न पर्यो के,
के छोड्नुपर्छ? जागिर छोड्नु पर्दैन नि।
त्यो सिरानीमा राख्दैमा जागिर जाँदैन नि, जान्छ?
जाँदैन नि त, 2 दिनै मात्रै राख्दाखेरि त जागिर।
जाँदैन नि। अर्को आएपछि उसलाई झन् राम्रो हुन्छ। यो बुद्धि आउँदैन कसैको पनि। के भन्ने हामीले त?
के भन्न चाहनुहुन्छ अहिलेको सरकारलाई?
अहिलेको सरकार त अब त्यो बेमानी फटा हो, उसका मान्छे यति छन् सरकारी खाने भन्ने सीमा छैन। कति आछ पत्रकारमा सम्झाएर हेर्नुहोस् त, दिएको त्यही छ नि।
उनीहरूलाई कारबाही छैन?
उनीहरूलाई कारबाही गर्दै गर्दैन नि, उसैको कहाँ कहाँ लिएर बसिया छ भने। अनि सरकारी नखानेलाई जेल हालेको छ, मान्छे बेच्नेलाई मन्त्री बनाएको छ होइन। अब मान्छे बेचेका दिदीबहिनी फिर्ता ल्याउनेलाई जेल हालिदिएछ। यहाँभन्दा ठुलो धर्म के हुन्छ मान्छेलाई? सिद्धियो बाबु, अब यति हो मैले बोल्ने।
हस्, धन्यवाद आमा।
हस्।